तपाईहरुले आफ्ना विषयहरू कतिपय मतलब दलगतै आफ्ना विषयवस्तुहरू पनि यहाँ निरन्तर राखिराख्नु भएकै छ। अब निरन्तर तिनै विषय दोहोरिने क्रम पनि जारी नै रहिरहेछ। अब यही उसले हामी कति दिन यो उसलाई बन्धक बनाउने राष्ट्रिय सभालाई, मैले यहाँ त्यति धेरै भनिहाल्न मिल्छ कि मिल्दैन त्यही थाहा छैन, तर पनि एउटा कुरा नेपालको संविधान, नेपालका आम जनता, नेपालका नागरिक समाज, प्रबुद्ध वर्ग सबैले बुझेको एउटा कुरा के हो भने एउटै चरित्र एउटै हो भने त यो दुईटा सदन किन चाहिन्थ्यो भन्ने कुरा चाहिँ हो बुझेको चाहिँ आम जनताले। कहीँ न कहीँ कसैले न कसैले सरकारले होस् अथवा प्रतिनिधि सभामा कहीँ न कहीँ त्रुटि हुन पुग्यो अथवा कतै कहीँ केही भयो भने त्यसलाई करेक्सन गर्ने जिम्मा राष्ट्रिय सभालाई हो भन्ने कुरा आम मान्यता हो, हामी सबैको मान्यता हो र हामीले त्यो मान्यता अनुरूपै चल्दै आएको हो भन्ने लाग्छ। हामी सफलै छौँ, फेरि यति हुँदैमा असफल भइयो भन्ने त मेरो भनाइ होइन, हामी सफलै बन्दै आएका छौँ कि राष्ट्रिय सभाले ऐन मौकामा चाहिँ के मौकामा हिरा फोर्ने भन्ने हुन्छ नि, त्यस्तै जस्तो यो राजनीतिक डेडलक भएको बेलामा चाहिँ राष्ट्रिय सभाले त्यो काम गरेरै आएको छ। मैले भने कतिपय बेला हामीले एउटा नयाँ उनै बनाएर आएका छौँ। यो बिचमा म आफू अध्यक्षको नाताले सरकारका प्रतिनिधिहरू, अर्थमन्त्री, कानुन मन्त्रीसँग पनि मैले बारम्बार कुरा गरिरहेको छु, यसलाई कसरी हो सरकारको तर्फबाट पनि पहल गर्नु पर्यो छिटोभन्दा छिटो। अब दलका नेताज्यूहरूसँग बारम्बार छलफल भइरहेछ, तर पनि निष्कर्ष निकाल्न सकेका छैनौँ भन्नु पर्यो। अब यहाँ कसैले कुनै कुनै व्यक्ति विशेषको भन्दा पनि न सरकार यसमा सफल हुन सकिरहेछ अहिलेसम्म, न हामी राष्ट्रिय सभा नै सफल भएका छौँ। त्यसले गर्दा मेरो आग्रह के हो भने विषयवस्तु राख्दै जाउँ, गम्भीरताको साथ राखौँ, सरकारको ध्यान आकर्षण पनि गराउँ। हरेक सदनमा चाहिँ सरकारको प्रतिनिधि मान्य मन्त्रीज्यू आइराख्नु भएकै छ र मैले फेरि आज पनि मान्य मन्त्रीज्यूलाई यो विषयलाई चाहिँ सरकारमा लगेर गम्भीरताको साथ राखिदिनु पर्यो भन्ने मेरो विशेष अनुरोध पनि हो। यो त रमाइलो जस्तो गरेर भएन, देश चल्दैन त्यसरी। हामी सबैले जिम्मेवार आफ्नो ठाउँमा, सबै आफ्नो आफ्नो ठाउँमा जिम्मेवार बनाउँ भन्ने मेरो विशेष आग्रह हो। त्यसले गर्दा आजको कारबाहीलाई अगाडि बढाउनको निम्ति मान्य सदस्यले सहयोग गर्नुहुनेछ र यथास्थानमा बसेर हाम्रो आजको बैठकको कार्यतालिका कार्यसूची अनुसार अगाडि बढाउनको निम्ति सहयोग गर्नको निम्ति म विशेष आग्रह गर्दछु मान्य सदस्यज्यूहरूलाई यथास्थानमा बसिदिनको निम्ति। मान्य सदस्यहरू, मैले अझै पनि छलफलको निम्ति केही समय चाहिन्छ भने, समय माग हुन्छ भने मान्य सदस्यले समय माग्नुहोला। म बैठक केही समय, केही घन्टा स्थगित गरेर भए पनि चाहिँ आज चाहिँ अगाडि बढाउँ भनेर अनुरोध गरेँ, तर मान्य सदस्यहरूबाट समयको माग भएन। यो बिचमा मेरो पनि अलिअलि गुनासो चाहिँ हुने भयो क्या, मतलब यहाँ मात्रै होइन, सिङ्गो देशको अहिले राजनीतिक परिस्थिति जसरी विकास भएको छ, जनताले अनुभूत हुने गरी न सरकारको पक्षबाट दलहरूसँगको परामर्श, न दलहरूले चाहिँ सरकारसँग त्यो खालको चाहिँ आउने, नारा जुलुस गर्ने अथवा आफ्ना कुरा राख्ने, स्थगित भयो भनेर सभामुखले अथवा अध्यक्षले चाहिँ स्थगित भयो भन्ने अनि जाने, भोलि फेरि कुन बेला बोलाएको छ त्यही बेला आउने, यो चाहिँ भएन। सरकार पक्षले पनि मान्य मन्त्रीज्यूको पनि म ध्यान आकर्षण गराउन चाहन्छु कि सरकारको पक्षबाट पनि अलिकति यो विषयमा चाहिँ तदारुकताका साथ समस्या हल गर्नको निम्ति नेपाली जनताले अनुभूत गर्ने गरी हुनु पर्यो र दलहरू पनि, यो देश त दलहरूकै पनि हो, दलहरूले पनि अलि यतातिर अलि सचेत ढङ्गले अगाडि बढ्नु पर्यो भन्ने मेरो विशेष आग्रह हो। अब यहाँबाट रुलिङ गर्ने यताउता भन्ने भन्दा पनि यो समस्या सबैको साझा समस्या हो भन्ने कुराको अनुभूत सबैले गरौँ।
र अब यसरी चाहिँ नेपाली यो त हामी यो चाहिँ अधिवेशन त हाम्रा सभाहरू त बन्धक बने बने त नेपाली जनता सिङ्गो देशै बन्धक बने जस्तो देखिने क्या बाहिरबाट हेर्दा। यो खालको स्थिति चाहिँ अन्त गरौँ हामी सबैको साझा प्रयत्नबाट भन्ने हो। बसौँ मान्यजीहरू, एकपल्ट बसेर अलिकति अगाडि बढाउँ काम कारबाही, त्यसपछि बहसको वातावरण पनि बन्छ जस्तो लाग्छ। छलफलको सत्तापक्ष प्रतिपक्षको बिचमा अथवा चाहिँ सरकार र चाहिँ सदनहरूको बिचमा चाहिँ एउटा वातावरण पनि बन्छ जस्तो लाग्छ अलिकति। त्यसले गर्दा बसौँ मान्यज्यूहरू।